पर्यटन मन्त्री प्रेमबहादुर आले चढेको गाडी दुर्घटना, मन्त्रीसहित सबैजना सकुशल। नेताहरूकै बुई चढेर मैदानमा उत्रिए पूर्व राजा ज्ञानेन्द्र शाह, ललिता निवास प्रकरण सुवेदी दम्पति छुटे। अझै बनेनन् होल्डिङ सेन्टर, सिधै घर पुग्छन् संक्रमित, कसले चलाउने भन्नेमै अन्यल। 8 साताभित्र युरोपको आधा जनसङ्ख्या कोभिड संक्रमित हुने WHO को भनाई। विज्ञहरू भन्छन् ओमिक्रोनले कोभिडलाई पान्डेमिकबाट एन्डेमिकतिर धकेल्दैछ। उपत्यकामा स्मार्ट लकडाउन आजदेखि के के गर्न पाइने र नपाइने भन्ने सम्बन्धमा सम्पूर्ण जानकारी। भारतमा कोरोना 24 घण्टामा 1,94,000 संक्रमित, 442 जनाको मृत्यु। र धर्मसुन्तलीको क्रिकेट रङ्गशाला भौतिक प्रगति 14%, 51 करोड खर्च, 17 करोड ऋण। अब पूरा समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले मगर सवार गाडी दुर्घटनामा परेको छ। मंगलबार धनगढीबाट महेन्द्रनगरतर्फ जाँदै गर्दा आले सवार सुदूरपश्चिमको भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयको सुप प्र 01001 झ 333 नम्बरको गाडी विपरीत दिशाबाट आइरहेको बा 4 च 1377 नम्बरको गाडीसँग ठोकिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी निरीक्षक वकिल सिंहले दुर्घटनामा कुनै मानवीय क्षति नभएको जानकारी दिए। उनका अनुसार मन्त्री आले महेन्द्रनगरमा आयोजना हुने कार्यक्रममा सहभागी हुन अर्को गाडी चढेर त्यसतर्फ गइसकेका छन्। नेपाल भारत सीमा नाकामा पछिल्लो केही दिन यता गरिएको परीक्षणका क्रममा कोभिड-19 संक्रमितको संख्या हरेक दिन बढ्दो छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा मात्रै सीमा नाकाका चेकपोइन्टहरूमा गरिएको परीक्षणमा 243 जनालाई संक्रमण पुष्टि भएको छ। तर सीमामा संक्रमितलाई अलग गर्ने कुनै संरचना छैनन्। सरकारले सम्भावित संक्रमितलाई राख्न पनि होल्डिङ सेन्टर वा आइसोलेसन कक्ष बनाउने योजना अघि बढाए पनि हाल संक्रमित देखिएका कसैलाई यस्ता सेन्टरमा राखिएको छैन। संक्रमितहरूलाई उनीहरूको स्थायी ठेगाना रहेको स्थानीय तहसँग समन्वय गरेर घर पठाउने गरिएको छ। झापाको काँकडभिट्टा नाकाबाट पछिल्लो एक साता यता नेपाल भित्रिएका शङ्कास्पद 200 जनाको कोरोना परीक्षण गर्दा 39 जनामा संक्रमण पुष्टि भयो। तर उनीहरूलाई राख्ने ठाउँ काँकडभिट्टामा थिएन। मेचीनगर नगरपालिकाको स्वास्थ्य शाखाका एक अधिकारी भन्छन्, केही उपाय नभएपछि घरै पठाइदियौँ। जबकि सरकारले 5 वैशाखमै नेपाल भारत सीमा नजिक 8 र उपत्यकाका 2 ठाउँमा 1000 1000 क्षमताका होल्डिङ सेन्टर बनाउने निर्णय गरेको थियो। 13 वैशाखमा होल्डिङ सेन्टर बनाउने जिम्मा नेपाली सेनालाई दिएको थियो। तर अहिलेसम्म कुनै पनि होल्डिङ सेन्टर बनेर प्रयोग गर्न मिल्ने अवस्थामा छैनन्। अधिकांश स्थानमा होल्डिङ सेन्टर निर्माणकै चरणमा रहेका छन्। लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देहीको बेलिया, कपिलवस्तुको कृष्णनगर र सुठौलीमा 1-1 हजार क्षमता तथा बाँकेको जमुना नाकामा 1500 जना अटाउने होल्डिङ सेन्टर बनाउने सरकारको घोषणा थियो, तर कुनै पनि बनेका छैनन्। कपिलवस्तुका दुई होल्डिङ सेन्टरमध्ये एउटाको 90% र अर्कोको 80% निर्माणको काम पूरा भएको लुम्बिनी प्रदेश सरकारका प्रवक्ता तिलक राम शर्माले बताएका छन्। नेपालगञ्जको होल्डिङ सेन्टरको काम पनि 80% पूरा भएको उनको दावी छ। बेलहियामा होल्डिङ सेन्टर बनाउने काम नै सुरु हुन सकेको छैन। कैलालीको भारतीय सिमानाका गौरी फन्टा भएर आउने संक्रमितलाई व्यवस्थापन गर्न धनगढी उपमहानगरपालिका 3 मा 1000 जना अटाउने होल्डिङ सेन्टर निर्माण भइरहेको छ, तर अझैसम्म तयार हुन सकिरहेको छैन। कञ्चनपुरको गड्डाचौकी नाकाको होल्डिङ सेन्टर निर्माणको भौतिक प्रगति पनि करिब 85% मात्रै छ। धनगढी उपमहानगरपालिकाको कनरीमा सञ्चालन गरिएको 100 जना क्षमताको आइसोलेसनमा लक्षण भएका संक्रमितलाई मात्र राख्ने गरिएको छ। वीरगञ्ज रक्सौल नाकामा मंगलबार 217 जनाको एन्टिजेन परीक्षण गर्दा 17 जनामा कोरोना संक्रमण भएको छ। हेल्थ डेस्कदेखि उत्तरतर्फ नेपाली सेनाले निर्माण गरिरहेको होल्डिङ सेन्टर पूर्ण रूपमा तयार हुन सकेका छैनन्। Health desk in charge doctor Anisha Mahato अहिले नाकामा होल्डिङ सेन्टर एकदमै जरुरी रहेको बताउँछिन्। पुस 1 गते यता भारतबाट विराटनगरको रानी नाका हुँदै नेपाल आएका 33 जनामा कोरोना पोजिटिभ देखिएको छ। होल्डिङ सेन्टर निर्माणको काम अधुरै रहेका कारण नाकामा पोजिटिभ पुष्टि भएकालाई सिधै घर पठाउने गरिएको विराटनगर महानगरपालिकाका स्वास्थ्य संयोजक रमेश कार्कीले बताए। सैनिक प्रवक्ता सन्तोष बल्लभ पौड्याल जग्गा प्राप्तिमा भएको ढिलाइ र केही प्राविधिक कारणले होल्डिङ सेन्टर निर्माणमा समय लागेको बताउँछन्।
सबै होल्डिङ सेन्टर निर्माणमा उल्लेख्य भौतिक प्रगति भएको छ, उनले भने। बजेट व्यवस्थापनमा समस्या हुँदा पनि निर्माण कार्य ढिलाइ भएको नेपाली सेनाको दावी छ। स्वास्थ्य मन्त्रालय स्रोतले चाहिँ कार्यविधि बनाउने विषयमा कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMCC सँग समन्वय भइरहेको जनाएको छ। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको पश्चिम गेट बाहिर रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नेहरूकै कारण मङ्गलबार राजधानी उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्यो। पृथ्वीनारायण शाहको 300औं जन्मजयन्तीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शालिग माल्यार्पण गर्ने कार्यक्रम तय भएकाले पुतली सडक, सिंहदरबार, माइतीघर, थापाथली जस्ता प्रमुख सडक खण्डहरू बिहानैबाट प्रभावित बने। मन्त्रीहरूको सहभागितासहित शालिग माल्यार्पणमा निस्किएकी राष्ट्रपति विद्यादेवी भण्डारी हिँड्ने सडक स्वत सुरक्षार्थ शून्य बनाइएको थियो। बिहान 11:30 बजे शालिगमा माल्यार्पण गरेर राष्ट्रपति भण्डारी फर्किन्। त्यसपछि सुरु भयो पृथ्वी जयन्तीको थप उत्सव। सरकारले नमनाउँदा पनि पृथ्वी जयन्ती मनाउँदै आएको राजावादी पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देल दल बलसहित माल्यार्पणमा पुगे। पृथ्वी जयन्तीको उत्सव थप उत्कर्षतिर बढ्यो। राष्ट्रपति भण्डारीले माल्यार्पण गरेको एक घण्टाभित्रै मध्याह्न 12:30 पूर्व राजा ज्ञानेन्द्र शाह शालिग सामुन्ने पुगे। गणतन्त्र स्थापनापछि पहिलो पटक पृथ्वी जयन्ती मनाउन सिंहदरबार अगाडि समर्थकहरूबीच गाडीबाट ओर्लिएका ज्ञानेन्द्र शाहको तस्बिरलाई चासोका साथ हेरिएको छ। राजतन्त्रको माग गर्ने समर्थकहरूको भिडबीच माल्यार्पण गरेर पूर्व राजा फर्किए पनि अस्तव्यस्त बनेको ट्राफिक व्यवस्थापन नियमित हुन भने दिउँसो 3 बजेसम्म कुर्नु पर्यो। सुरक्षा निकायले गृह मन्त्रालयलाई दिएको रिपोर्ट अनुसार पृथ्वी जयन्ती मनाउन 4000 बढी मानिसहरू सिंहदरबार परिसर पुगेका थिए। यो उपस्थितिबाट राजतन्त्र पुनर्स्थापना गर्न चाहने अभियन्ता र नेताहरू उत्साहित देखिन्छन्। राजधानी उपत्यकासहित 77 जिल्लामै सानो ठूलो सहभागितामा पृथ्वी जयन्ती मनाइएको छ। वर्तमान व्यवस्था पक्षधर नेताहरू चाहिँ ठूलो सङ्ख्याका समर्थकहरूबीच ज्ञानेन्द्र शाहको उपस्थितिलाई लिएर चिन्तित देखिन्छन्। जनताले चाहे जसरी पर्फर्मेन्स विगतदेखिका सरकारहरूबाट हुन सकेन, जसका कारणले जनतामा एक प्रकारको असन्तुष्टि छ। नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल भन्छन्, अब 5 दलीय गठबन्धन सरकारले न्यूनतम साझा कार्यक्रमलाई गम्भीर भएर अगाडि बढाउनुपर्छ। राजनैतिक विश्लेषक हरि रोका भने ज्ञानेन्द्र शाहलाई आफ्नो पुर्खाको पूजा गर्ने छुट गणतन्त्रले दिएको बताउँछन्। यो त कुनै जातिले आफ्नो कुल देवता सम्झिए जस्तै हो, त्यस्तो कुरा गर्न गणतन्त्रमा छुट छ, ज्ञानेन्द्रलाई पनि छुट छ। रोका भन्छन्, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी जस्ता दलहरूको कमजोरीको फाइदा राप्रपा र राजावादीहरूले उठाइरहेका छन्। बालुवाटार स्थित ललिता निवास प्रकरणमा पक्राउ परेका रामकुमार सुवेदी र उनकी पत्नी माधवीलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छाडेको छ। अनुसन्धानको क्रममा आवश्यक परेको बेला उपस्थित हुने शर्तमा उनीहरूलाई छाडिएको हो। सीआईबीका प्रमुख धीरज प्रताप सिंहले आवश्यक परेको बेला उपस्थित हुने गरी सरकारी वकिल सङ्घको समन्वयमा सुवेदी दम्पतिलाई मङ्गलबार छाडिएको बताए। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गर्दा सरकारी कागजात कृत्य गरेको आरोप लागेका रामकुमार सुवेदी र उनकी पत्नी माधवी यही पुस 7 गते पक्राउ परेका थिए। मालपोत कार्यालयमा लेखनदासको काम गर्ने सुवेदीले शोभाकान्त ढकालसँगको मिलिमतोमा सरकारी स्वामित्वमा आइसकेको ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गराउन भूमिका खेलेको आरोप छ। ललिता निवास जग्गा प्रकरणमा सीआईबीले 300 जनाभन्दा बढी व्यक्तिहरूमाथि मुद्दा दायर गर्न सकिने रायसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। तर अझै अनुसन्धान नपुगेको भन्दै उक्त प्रतिवेदन सरकारी वकिलको कार्यालयले सीआईबीलाई नै फिर्ता पठाइदिएको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढेसँगै स्थानीय प्रशासनले स्मार्ट लकडाउन लागू गरेको छ। मङ्गलबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले स्मार्ट लकडाउनबारे कडाई गर्ने निर्णय गरेको हो। उपत्यकामा आर्थिक गतिविधि र आवागमन नरोक्ने गरी स्मार्ट लकडाउन कार्यविधि अनुसार आदेश जारी गरिएको छ। स्मार्ट लकडाउनको आदेश मङ्गलबार मध्यराति 12 बजेदेखि लागू भइसकेको छ। अब सार्वजनिक स्थलमा मास्कको प्रयोग र साबुन पानीले हात धुने जस्ता स्वास्थ्य मापदण्डको पालना अनिवार्य गराउन प्रशासनले आदेश दिएको छ। यस्तै भिडभाड तथा राजनैतिक गतिविधिहरूमा रोक लगाइएको छ। सार्वजनिक ठाउँमा 25 जनाभन्दा बढी भेला हुन रोक लगाइएको छ। सार्वजनिक स्थलमा जाँदा माघ 7 गतेदेखि खोप लगाएको कार्ड देखाउनु पर्ने नियम लागू गरिएको छ। यस्तै माघ 15 गतेसम्म विद्यालयहरू बन्द गरिएका छन्। पूर्व निर्धारित सेमेस्टर तथा वार्षिक परीक्षाहरूको हकमा स्वास्थ्य मापदण्ड पालना हुने गरी जेड आकारमा बसाई व्यवस्थापन गरी सञ्चालन गर्न अनुमति दिएको छ। जिल्ला प्रशासन मालपोत, नापी, यातायात व्यवस्था, आन्तरिक राजस्व, ब्याङ्क तथा वित्तीय संस्था आदिमा भिडभाड नहुने उपयुक्त तरिका अपनाएर सेवा प्रवाह गर्न भनिएको छ। कोभिड-19 उपचार केन्द्र तथा आइसोलेसन केन्द्रलाई सुदृढ गरी पुनः सञ्चालनमा ल्याउन र अक्सिजनको व्यवस्थापन गर्न आग्रह गरिएको छ। भारतमा लगातार कोरोना संक्रमणको दर बढेको छ। भारतमा लगातार कोरोना संक्रमण बढिरहेको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो विवरण अनुसार अघिल्लो 24 घण्टामा मात्रै 1,94,000 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै 442 जनाको मृत्यु भएको छ। मंगलबार 1,69,000 जनामा संक्रमण पुष्टि भएको थियो भने 277 जनाको मृत्यु भएको थियो। भारतको राजधानी दिल्लीमा प्रत्येक 4 व्यक्तिमध्ये एकजनामा कोरोना संक्रमण पुष्टि भएको भारतीय मिडियाहरूले जनाएका छन्। दिल्लीमा 23 जनाको मृत्यु भएको छ, जुन पछिल्लो 8 महिना यताकै सबैभन्दा धेरै हो। विश्व स्वास्थ्य संगठन WHOले आगामी 8 साताभित्र युरोपको आधाभन्दा बढी जनसङ्ख्या कोभिड संक्रमित हुने चेतावनी दिएको छ। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएसँगै युरोपका विभिन्न देशमा संक्रमण दर ह्वात्तै बढिरहेका बेला WHOको चेतावनी आएको हो। पश्चिमबाट पूर्व फैलिएको ओमिक्रोन वेभले सम्पूर्ण युरोप नराम्रोसँग प्रभावित भएको WHOका डाक्टर हान्स क्लुगीले बताए। सन् 2022 को पहिलो साता सम्पूर्ण युरोपमा 70 लाख नयाँ संक्रमित भेटिएका छन्। भाइरस पश्चिमा देशहरूबाट ब्ल्याकन्सतर्फ फैलँदै गर्दा युरोप र मध्य एसियाली देशहरू तीव्र चापमा परेको उनले बताएका छन्। ओमिक्रोन भेरिएन्टको संक्रमणले कोभिडको महामारी पान्डेमिकलाई मानव जाति बाँच्न सक्ने एन्डेमिक महामारीको अन्त्यतर्फ धकेलिरहेको युरोपको शीर्ष औषधि नियामक निकायले जनाएको छ। यद्यपि अहिले यो भने महामारीकै रूपमा रहेको एजेन्सीको भनाइ छ। युरोपियन मेडिसिन्स एजेन्सी EMA ले आम जनतालाई चौथो बुस्टर खोप दिने रणनीतिप्रति आशंका जताएको छ। दोहोर्याएर बुस्टर खोप दिनु दिगो रणनीति हुन नसक्ने एजेन्सीको भनाइ छ। एम्स्टर्डाममा रहेको नियामक निकायको खोप रणनीतिका प्रमुख मार्को काभालेरीले पत्रकार सम्मेलनमा भने, हामीलाई थाहा छैन हामी यो सुरुङको अन्त्यमा कहिले पुग्छौँ, तर हामी त्यहाँ अवश्य पुग्छौँ। मानिसमा प्रतिरोधात्मक क्षमताको वृद्धिसँगै त्यसमा पनि ओमिक्रोनले गर्दा खोपको साथै प्राकृतिक प्रतिरोधात्मक क्षमता वृद्धि भइरहेको छ। हामी तीव्र गतिमा एन्डेमिक महामारीको अन्त्यको नजिकतिर हामी पुग्नेछौँ। तर उनले अझै पनि महामारीकै चरणमा रहेको भुल्न नहुने कुरामा विशेष जोड दिएका थिए। ओमिक्रोनले स्वास्थ्य सेवामा ठूलो चाप बढ्ने पनि उनले चेतावनी दिए। विश्व स्वास्थ्य संगठनले मंगलबार मात्रै 2 महिनाभित्र युरोपका आधाभन्दा बढी जनसङ्ख्या ओमिक्रोनबाट संक्रमित भइसक्ने प्रक्षेपण गरेको थियो। संगठनले पनि कोभिडको बुस्टर डोज पटक पटक दिनु सही रणनीति नभएको बताएको थियो, जसलाई युरोपको नियामक निकायले पनि दोहोर्याएको छ। यदि हामीले प्रत्येक 4 महिनामा बुस्टर खोप दिन थाल्यौँ भने यसले हाम्रो प्रतिरोधात्मक क्षमतामा असर पुर्याउनेछ, कालाभेरीले भने। र भरतपुर महानगरपालिका 15 रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बाँकी काम सङ्घीय सरकारले गर्ने भएको छ। रङ्गशालाको भौतिक तथा आर्थिक प्रारम्भिक प्रतिवेदन तयार गरेर महानगरले युवा तथा खेलकुद मन्त्रालयमा पेश गरेको छ। रङ्गशाला निर्माणमा पर्याप्त आर्थिक सहयोग उपलब्ध हुन छाडेपछि रङ्गशाला निर्माणकर्ता धुर्मु सुन्तली फाउन्डेसनले रङ्गशालाको स्वामित्व ग्रहण गरिदिन 2 पुसमा महानगरलाई पत्र पठाएको थियो। रङ्गशालाको भौतिक तथा आर्थिक मूल्याङ्कन गरेर महानगरले प्रतिवेदन मन्त्रालयमा पेश गरेको हो। महानगरले रङ्गशालाको भौतिक प्रगति मूल्याङ्कन गर्न सघन सहरी विकास आयोजना र आर्थिक प्रगति मूल्याङ्कन गर्न नेपाल चार्टर एकाउन्टेन्ट संस्थालाई जिम्मा दिएको थियो। प्रारम्भिक मूल्याङ्कन प्रतिवेदन अनुसार रङ्गशालाको भौतिक प्रगति 14% छ। रङ्गशाला निर्माणमा हालसम्म 51 करोड बढी खर्च भएको देखिन्छ। दुईवटै प्रतिवेदन भरतपुर महानगर प्रमुख रेणु दाहालले युवा तथा खेलकुद मन्त्रालयमा बुझाएकी छन्। रङ्गशालाको बाँकी काम सङ्घीय सरकारले गर्ने भएको छ। महानगरले प्रारम्भिक प्रतिवेदन पेश गरे पनि उक्त प्रतिवेदन अध्ययन गरेर मन्त्रालयले अन्तिम रूप दिने भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबन्धु सुवेदीले बताए। महानगरले बुझाएको प्रतिवेदनमा मन्त्रालयको चित्त नबुझे मन्त्रालय आफैले पनि मूल्याङ्कन गर्न सक्ने उनको भनाइ छ। सघन सहरीले 3 दिन अगाडि महानगरलाई प्रारम्भिक प्रतिवेदन बुझाएको हो।
संस्थाले 8 दिन अगाडि नै आर्थिक मूल्याङ्कनको प्रारम्भिक प्रतिवेदन महानगरलाई दिएको थियो। दुवै निकायले बुझाएको प्रतिवेदनमा प्रारम्भिक भनिएको छ। नेपाल चार्टर्ड एकाउन्टेन्टको प्रारम्भिक प्रतिवेदन अनुसार 51 करोड बढी खर्च भएको देखिएको उनले बताएका छन्। रङ्गशाला निर्माणमा लागेको ऋणको विषयमा भने मन्त्रालयले अध्ययन गरिरहेको उनको भनाइ छ। रङ्गशाला बनाउन महानगरले कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरसँग 20 बिघा 6 कट्ठा जग्गा लिएको हो। सहमति पत्रमा हस्ताक्षर भएको 2 वर्षभित्र रङ्गशाला निर्माण सम्पन्न हुने बताइएको थियो। फाउन्डेसनका अनुसार रङ्गशालामा 3000 दर्शकले बसेर खेल हेर्न मिल्ने पाराफिट बनिसकेको छ। मैदान पनि तयार भइसकेको छ। रङ्गशालाको लागि 40,000 जनाभन्दा बढीले आर्थिक सहयोग गरेका फाउन्डेसनले जनाएको छ। हवस् त प्रमुख समाचारहरूको संक्षेप अहिलेलाई यति नै। म भीम छुट्टिन्छु, बिदा पाउँ, नमस्ते।